नमस्कार, बीबीसी नेपालको पडकास्टमा यहाँलाई स्वागत छ। म साजना तामाङ कुँवर, क्रियाशील पत्रकार। मिडियामा मेरो अनुभव रेडियो र टेलिभिजनमा छ र हाल एउटा अनलाइन न्युज पोर्टलमा कार्यरत छु। साथै नेपालभरका महिला पत्रकारहरूको संस्था सञ्चारिका समूह नेपालमा आबद्ध छु। नेपाली महिलाहरूको नेतृत्वमा स्थापित गैर नाफामूलक राष्ट्रिय सञ्जाल संस्था बियोन्ड बेजिङ कमिटी बीबीसी नेपालले राइट here right नाउसँगको सहकार्यमा यो पडकास्ट निर्माण गरेको हो। यो परियोजना अन्तर्गत बीबीसीले हाम्रा भोलिका भविष्य युवा तथा किशोर किशोरीहरूलाई केन्द्रमा राखेर विभिन्न टपिकमा पडकास्ट निर्माण गरिरहेको छ। आजको हाम्रो छलफलको विषय रहेको छ कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन CSE अर्थात् बृहत्तर यौनिकता शिक्षा। कुराकानीका लागि हामीसँग हुनुहुन्छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका निर्देशक रामप्रसाद शर्मा। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
आराम छ।
आज हामी बृहत्तर यौनिकता शिक्षाको विषयमा कुराकानी गरिरहेका छौँ। कुराकानीको सुरुमै यसको अर्थमा जाउँ न सर, के हो बृहत्तर यौनिकता शिक्षा?
शब्दबाट पनि प्रष्ट छ, यो आफैमा अलि धेरै कुराको संयोजन, जस्तो यो प्रजनन स्वास्थ्यसँग सम्बन्धित मात्र नभई यौनिकता र यसले जीवनमा पार्न सक्ने प्रभावसँग सम्बन्धित विविध पक्ष समेटेर यसलाई चाहिँ अलि बृहत्तर रूपमा बुझ्नुपर्ने भएको हिसाबले पनि यसको शब्दावली नै बृहत्तर यौनिकता शिक्षा भनेर चाहिँ भनिएको हो।
त्यही त, अहिले बृहत्तर यौनिकता शिक्षा अथवा भनौँ CSE को सवालमा नेपाल सरकारले हालसम्म कस्ता कस्ता कामहरू गरिरहेको छ र अहिले चाहिँ के छ, कुनै त्यस्तो छ विशेष कार्यक्रमहरू?
अब मूलत किशोर किशोरी र युवा युवतीहरू जुन विद्यालय तहमा अध्ययनरत हुनुहुन्छ उहाँहरूलाई विद्यालय उमेरदेखि नै यौनिकता र यौनिकताले जीवनमा पार्न सक्ने प्रभावको बारेमा ज्ञान र आवश्यकता अनुसार सिप उपलब्ध गराएर यो कार्यक्रमले लिएको लक्ष्य पुरा गर्ने गरी हामी कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। विशेषतः विद्यालय तहमा हामीले तल्लो कक्षादेखि नै स्वास्थ्य शिक्षा, सामाजिक शिक्षा र जनसङ्ख्या शिक्षा जस्ता विषयमा यसका विषयवस्तुहरू समावेश गरेर उनीहरूलाई प्रजनन स्वास्थ्य, व्यक्तित्व स्वास्थ्य, सरसफाइका कुराहरूदेखि लिएर अधिकारका कुराहरू हामी उहाँहरूलाई उपलब्ध गराउँछौँ ताकि उहाँहरूले आफ्नो जीवनमा सहज ढङ्गले आफ्नो जीवनयापन गर्न सघाउ पुगोस् भन्ने हाम्रो लक्ष्य हो।
किशोर किशोरीको सवालमा केन्द्रले समेट्नुपर्ने धेरै विषयहरू छन्। बृहत्तर यौनिकता शिक्षालाई चाहिँ कसरी समेटेको छ, कसरी लिएको छ?
पक्कै पनि कुनै पनि मुलुकको शिक्षाले एउटा नागरिकलाई सक्षम बनाउने सन्दर्भमा आवश्यक सिप प्रदान गर्नुपर्छ, आवश्यक ज्ञान दिनुपर्छ। त्यो दिने सन्दर्भमा धेरै पाटाहरू छन्, धेरै विषयहरू समेट्नुपर्छ। त्यो मध्येको महत्त्वपूर्ण पाटो स्वास्थ्य, सरसफाइ, पोषण, यौनिकताका विषयहरू पनि जोडिएर आउँछन्। त्यसैले हामीले बालबालिकाहरू जब वयस्क हुन्छ, किशोर अवस्थामा प्रवेश गर्छ, त्यसपछि उसलाई यौन को बारेमा जानकारी दिने, यौनिकता भनेको के हो, त्यसले जीवनमा के कस्तो प्रभाव पार्छ, हाम्रो समाज संस्कृति कस्तो छ, हामीलाई यौनिकताको बारेमा के कति कुरा हाम्रो समाज संस्कृतिले हाम्रो चाहिँ मूल्य मान्यताले सहज ढङ्गले अगाडि बढ्न दिएको छ भन्ने कुरालाई उनीहरूलाई दिने शिक्षा मार्फत नै सहज हुन्छ भन्ने ढङ्गले हामीले विद्यालय तहदेखि विश्वविद्यालय तहसम्म पनि यो खालका विषयवस्तुहरू समावेश गरेर गएको अवस्था छ।
एउटा किशोर किशोरीलाई अथवा युवा अवस्थाका हाम्रा बालबालिकाहरूलाई, एउटा किशोर किशोरीलाई बृहत्तर यौनिकता शिक्षाले उसको स्वास्थ्य सम्बन्धी अधिकारका लागि सही निर्णय लिन, सही समयमा सही निर्णय लिन सघाउँछ भनिन्छ। यो विषयमा चाहिँ हाम्रा किशोर किशोरीहरू कतिको जानकार छन् त यो विषयमा?
अब समाज विकास क्रमशः हुँदो रहेछ। विगतका दिनमा यौनलाई अलिकति गोपनीयताको हिसाबले राख्ने, छोरी मान्छेहरू अलिकति खुलेर बोल्नु हुँदैन, अरूसँग त्यसरी यस्ता खालका कुराहरू गर्नु हुँदैन भन्ने जुन खालको हाम्रो संस्कार संस्कृति छ, बिस्तारै हामीले दिँदै आएको शिक्षा मार्फत उहाँहरूलाई त्यसको आधारभूत जानकारी, त्यसले पार्ने जीवनमा पार्ने प्रभावका कुराहरूदेखि लिएर त्यसलाई हामीले कुन रूपमा स्वीकार्ने, कति कुराहरूमा सचेत हुने, कति कुरामा चाहिँ हामी जानकार हुनुपर्छ भन्ने सम्मको कुराहरू हाम्रो शिक्षा मार्फत हामी दिँदै आएका छौँ। एकातिर हामी पाठ्यक्रममा राखेर त्यो खालको चाहिँ विषयवस्तु मार्फत ती उमेरका बालबालिकाहरूलाई त्यो खालको शिक्षा दिँदै आएका छौँ भने अर्कोतिर त्यसरी शिक्षा दिने शिक्षकहरूलाई पनि तयार गर्ने, त्यो खालको विषयवस्तु दिन सक्ने हिसाबले तयार गर्ने शिक्षक तयारीको कुरा हुन्छ। सँगसँगै उहाँहरूलाई दिने तालिमको विषयवस्तुमा पनि यस्ता विषयवस्तुहरू राखेर उहाँहरू मार्फत ती बालबालिकाहरू, किशोर किशोरीहरूलाई चाहिँ यौनका कुराहरू, यौनिकताका कुराहरू, जीवनमा त्यसले पार्ने प्रभावका कुराहरू हामी सिकाउँदै गएका छौँ। सँगसँगै हामी अभिभावक शिक्षाका कार्यक्रमहरू मार्फत पनि यो खालको कार्यक्रम लगेको अवस्था हो।
अभिभावकको र अरू शिक्षकहरूको तालिमको विषयमा हामी पछि फेरि पनि कुरा गर्नेछौँ। सर, अहिले चाहिँ नि जस्तो किशोर किशोरीहरूलाई अहिले हामीले जुन खालको शिक्षा दिइरहेका छौँ, हाम्रो पाठ्यक्रममा सिएससी चाहिँ कहाँनिर समावेश छ, कुन कुन कक्षाका विद्यार्थीहरूले पढ्न पाइरहेका छन्?
हामीले विद्यालय तहको तल्लो कक्षा, कक्षा 1 देखि नै स्वास्थ्य विषयलाई अनिवार्य विषयको रूपमा राखेका छौँ। स्वास्थ्यमा धेरै विषयवस्तुहरू पर्छन्। त्यो बाहेक सामाजिक अध्ययन, सामाजिक शिक्षा भन्ने विषय पनि विद्यालय तहको तल्लो कक्षादेखि माथिल्लो कक्षासम्म छ। त्यहाँ पनि योसँग सम्बन्धित विषयवस्तुहरू समेटिएका छन्। त्यो बाहेक अझ महत्त्वपूर्ण हामीले जनसङ्ख्या शिक्षाका विषयवस्तुहरू पनि विद्यालय तहको पाठ्यक्रममा कुनै न कुनै विषयमा विषयवस्तुको रूपमा समावेश भएको अवस्था हो। यो तल्लो कक्षादेखि विश्वविद्यालय तहसम्म विस्तार भएको छ र यी जनसङ्ख्या, सामाजिक शिक्षा अथवा स्वास्थ्य शिक्षाका विषयभित्र यस्ता खालका विषयवस्तुहरू समावेश गरेर हामीले विशेषतः बृहत्तर यौनिकतासँग सम्बन्धित विषयवस्तुहरू बालबालिकाहरूलाई, युवा युवतीहरूलाई, किशोर किशोरीहरूलाई दिने गरेका छौँ।
यहाँले भन्नुभयो हाम्रो पाठ्यक्रमहरूमा किशोर किशोरीहरूको लागि विषयवस्तुहरू समेटिँदै गएको छ, समेटिएको छ भन्नुभयो। यो केन्द्रको निर्देशक नभइकन एउटा सर्वसाधारण कुनै पनि एउटा किशोर किशोरीको अभिभावकका हिसाबले अहिले जुन विषयहरू पाठ्यक्रममा समेटिएका छन् सिएससीका विषयहरू, त्यो यथेष्ट छ त अथवा भनौँ कम छ अथवा थप्नुपर्छ अथवा यही ठिक छ, के भन्नुहुन्छ?
अब एउटा कुरा चाहिँ कस्तो रहेछ भने हामीले विद्यालय तहमा अथवा विश्वविद्यालय तहमा बालबालिकाहरूलाई दिनुपर्ने विषयवस्तुहरू धेरै हुँदो रहेछ। त्यसको प्राथमिकता क्रम तोकेर हामीले अनिवार्य विषयको रूपमा होस् अथवा ऐच्छिक विषयको रूपमा होस् अथवा कुनै एउटा विषय मिल्दो विषयमा विषयवस्तुको हिसाबले राख्ने कुरालाई हामीले विषयवस्तुको प्रकृति, त्यसको आवश्यकता, विश्व स्तरमा त्यसको महत्त्व समेतलाई हिसाब गरेर हामीले छुट्टै विषय अथवा कुनै एउटा उपयुक्त विषयमा आवश्यकता अनुसारको विषयवस्तु समावेश गर्दै गएका छौँ। अलिकति हजुरले भनेको कुरामा म आफूले पनि स्वतन्त्र एउटा नागरिकको हिसाबले, एउटा अभिभावकको हिसाबले सोच्दा अझै पनि विषयवस्तु कम भएको कि जस्तो चाहिँ फिलिङ हामी गर्छौँ। किनकि हिजोको दिनमा स्वास्थ्य विषयलाई हामीले अनिवार्य विषयको रूपमा राखेका थियौँ, जनसङ्ख्या विषयलाई पनि अनिवार्य विषयको रूपमा राखेका थियौँ। अहिले हामी ती दुइटै विषयलाई अनिवार्यभन्दा बाहिर चाहिँ लैजानुपर्ने बाध्यता छ।
अहिले नेपालको सार्वजनिक र निजी विद्यालयहरूको पाठ्यक्रममा यो सिएससीको विषय, सिएससीले जुन जुन विषयहरू समेट्छ नि ती विषयहरूलाई चाहिँ कसरी समावेश गरिएको छ त? भनेको ऐच्छिक बनाइएको छ भन्न खोज्नुभएको हो?
पहिलो कुरा त सार्वजनिक र संस्थागत दुवै विद्यालयको पाठ्यक्रम एउटै हो। त्यो पाठ्यक्रममा अघि मैले भने जस्तो स्वास्थ्य शिक्षालाई हिजोका दिनमा छुट्टै विषयको रूपमा हामीले कक्षा 1 देखि नै लैजान सकेका छैनौँ। त्यो बाहेक स्वास्थ्य जनसङ्ख्या भन्ने विषय हिजो निम्न माध्यमिक तह कक्षा 6-8 मा सञ्चालन हुन्थ्यो। त्यो 6-8 मा सञ्चालन भएको विषय पनि अहिले हामीले छुट्टै विषयको रूपमा नराखिकन त्यसलाई चाहिँ अरू विषयसँग, सामाजिक विषयसँग टाइअप गरेर लगेको अवस्था छ। किनकि हामीसँग धेरै विषय समेट्नु पर्यो भन्ने हाम्रो बाध्यता छ र सबैलाई अनिवार्य बनाउन सक्ने पनि हामी हुँदो रहेनछ। निश्चित विषय निश्चित पूर्णाङ्कमा समेट्नु पर्ने भएको हिसाबले पनि हामीले त्यसलाई उपयुक्त विषयलाई उपयुक्त विषय क्षेत्रहरू मिलाएर एउटै विषयभित्र त्यस्ता विषयवस्तुहरू समावेश गरेर जानुपर्ने बाध्यताका कारण पनि हामी यो अवस्थामा आएको हो। यद्यपि त्यसो भन्दै गर्दा यसको गहनता, यसको महत्त्वका आधारमा विषयवस्तुहरू समेट्ने कुरालाई शिक्षा मन्त्रालयले कहिले पनि नजरअन्दाज गरेको छैन। हामी सदा प्राथमिकता दिएर ती विषय र विषयवस्तुलाई चाहिँ राख्दै आएका छौँ।
त्यही त, कुनै पनि व्यक्तिको व्यक्तित्व निर्माणमा उसको किशोर अवस्थाले ज्यादै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यहाँले भन्दै हुनुहुन्छ कक्षा 6 र 8 मा चाहिँ अहिले पहिला अनिवार्य थियो, अहिले चाहिँ अर्कै विषयसँग समेटेर हामीले स्वास्थ्यलाई लगिरहेका छौँ। त्यसो भन्दै गर्दा नि अब बाध्यता होलान्, यहाँहरूका पनि आफ्नै खालका बाध्यता त होलान्, तर यति महत्त्वपूर्ण विषयलाई हामीले किन प्राथमिकतामा राख्न नसकेको, त्यो कस्तो खालको बाध्यता हुँदो रहेछ?
अथवा छ भनौँ न?
पक्कै पनि यो बारेमा कस्तो रहेछ भने हामी अङ्ग्रेजी, गणित, विज्ञान जस्ता विश्व स्तरमा नै अनिवार्य मानिएका विषयहरू जो विद्यार्थीलाई अनिवार्य ज्ञान सिप उपलब्ध गराउनुपर्छ ती विषयवस्तुहरू छोड्न सक्दा रहेनछौँ। त्यो बाहेक अरू विषयवस्तुहरू पनि विषयको प्रकृति र आवश्यकताको आधारमा त्यसलाई विद्यार्थीलाई दिनुपर्ने क्रेडिट आवरभित्र समेट्न पर्ने बाध्यताका कारण हामी तोकिएका विषय भित्र मात्रै हामी चाहिँ अभ्यास गर्न सक्ने भएको कारणले कहिलेकाहीँ कुनै विषयवस्तु अनिवार्यको रूपमा आउँदा अथवा नआउँदा त्यो समय परिवेशले तलमाथि पार्दो रहेछ। पछिल्लो समय हामीले स्वास्थ्य विषयलाई जब अनिवार्य विषयबाट झिक्यौँ, धेरैतिरबाट अहिले हजुरले भने जस्तै कुरा आइसकेपछि शिक्षा मन्त्रालयले एउटा चाहिँ कार्यदल गठन गरेर स्वास्थ्य विषयलाई छुट्टै विषयको रूपमा राख्न उपयुक्त हुन्छ अथवा अरू विषयमा विषयभित्र विषयवस्तु मात्रै राख्दा हुन्छ, अध्ययन गरेर प्रतिवेदन बुझाउने भनेर कार्यदल गठन गरेका छौँ। सम्भवतः त्यो कार्यदलले दिएको सुझाव समेतका आधारमा नेपाल सरकारले एउटा निर्णय गर्नेछ र स्वास्थ्यको बारेमा फेरि हामी पुनर्विचार गरेर अनिवार्य विषयमा जान सक्ने अथवा नसक्ने अथवा पर्ने नपर्ने कुराको निर्कल गर्ला। त्यसै गरी जनसङ्ख्याको विषय पनि त्यसै गरी हामी अध्ययन गरेर छुट्टै विषय राख्नुपर्छ कि भन्ने सम्मको कुरामा हामी अनौपचारिक हिसाबले छलफल गर्छौँ। तथापि अहिले तत्काल चाहिँ अनिवार्य विषयको रूपमा चाहिँ जनसङ्ख्या विषय राख्न सकिएको छैन। यद्यपि हामी कक्षा 9देखि माथि 12 कक्षासम्म र विश्वविद्यालय तहमा चाहिँ जनसङ्ख्या विषय ऐच्छिक विषयको रूपमा चाहिँ छ।
यस्तो कि जस्तो हाम्रो जस्तो बन्द प्रकृतिको समाजमा यो बृहत्तर यौनिकता शिक्षाले समेट्ने विषयहरूको बारेमा चर्चा गर्नु होइन, यो विषयमा खुलेर बोल्नु नै पक्कै पनि यो चुनौतीको विषय हो होइन। विद्यालय र समुदायमा सिएससीको कार्यान्वयनमा अहिले तपाईँले यो केन्द्रको निर्देशक भएका हिसाबले कार्यान्वयन गर्दै गर्दा देख्नुभएका चुनौतीहरू चाहिँ के के हुन्?
पक्कै पनि हाम्रो समाज अलिकति बन्द प्रकृतिको छ, पुरुष प्रधान समाज पनि हो। अब यी र यस्ता कारणले हामीले बृहत्तर यौनिकता शिक्षामा अलिकति खुलेर कुरा गर्ने, यसको बारेमा आधारभूत जानकारी त्यो किशोर किशोरीहरूले पाउने र त्यसका प्रभावहरू, त्यसले पार्ने नकारात्मक प्रभावबाट बच्न उसले अवलम्बन गर्न सक्ने उपायसम्मका कुराहरूसँग ऊ परिचित भयो भने पक्कै पनि भोलिका दिनमा यो क्षेत्रमा देखिने नकारात्मक कुराहरू घटेर जान्छन् भन्ने हाम्रो चाहिँ बुझाइ हो। हामीले ऐतिहासिक हिसाबले हेर्दा हिजोको समाज क्रमशः रूपान्तरण परिवर्तन भएको अवस्था त छ। यद्यपि हामी अझै पनि 100% हामी नतिजा हासिल गरेर हाम्रो समाजमा बृहत्तर यौनिकता शिक्षाले जुन खालको एउटा मकसद बोकेको छ, लक्ष्य बोकेको छ, त्यो लक्ष्य हासिल गर्ने ढङ्गले अझ हामी सन्तोषजनक अवस्थामा त छैनौँ। तथापि हामी विद्यार्थीहरूलाई त्यो खालको शिक्षा, त्यो खालको चेतना, त्यो खालको जानकारी दिने हिसाबले सामाजिक अध्ययनका विषयमा समाजमा देखिने त्यस्ता रूढिवादी परम्परा अथवा चाहिँ ती खालका नकारात्मक कुराहरूलाई चिर्दै जानुपर्छ भनेर कक्षा 1 देखि नै ती विषयवस्तुहरू सामाजिक अध्ययनको विषयमा पनि हामी राखेका छौँ। सँगसँगै अगाडि कुरा गरे जस्तो स्वास्थ्यले एउटा व्यक्ति स्वस्थ रहन के कस्ता प्रावधानहरू, के कस्ता चाहिँ तौर तरिका विधिहरू अवलम्बन गर्न सकिन्छ, एउटा किशोर अवस्थामा उसको वृद्धि र विकास कसरी हुन्छ, त्यो वृद्धि र विकास सँगसँगै उसको शरीरमा देखिने परिवर्तन, त्यसले पार्ने प्रभाव, त्यसलाई हाम्रो समाजले लिने स्वीकार्यता होइन, त्यसलाई एउटा व्यक्ति सम्बन्धित व्यक्तिले कसरी लिन्छ, कसरी त्यसको आधारमा आफ्नो जीवनलाई, भावी जीवनलाई सहज र सरल बनाउन सक्छ, आफ्नो जीवन थप ऊर्जामय, थप सफल बनाउन उसले आफ्नो निर्णय आफै गर्न सक्ने खालको हुनुपर्छ भन्ने ढङ्गले अब स्वास्थ्य जनसङ्ख्या विषयमा पनि ती विषयहरू छन्, स्वास्थ्यमा पनि छन्, जनसङ्ख्या विषयमा पनि छन्, सामाजिक अध्ययनमा पनि छन्। हामीलाई आशा छ यी तिनवटा विषयमा विषयवस्तु अपर्याप्त होइन। कहिलेकाहीँ यसलाई अनिवार्य विषयको रूपमा छुट्टै विषय बनाएर छुट्टै पाठ्यभार, छुट्टै पूर्णाङ्क दिएर चाहिँ लैजाने कुराले अलि महत्त्व दिएको कि भन्ने अर्थ लागे तापनि हाम्रा बीच धेरै विषय आवश्यक छ नागरिकलाई सक्षम बनाउन विद्यालय तहमा दिने विषयवस्तुको हिसाबले र सबैले आफ्नो तर्फबाट महत्त्वको कुरा गर्दै गर्दा शिक्षा मन्त्रालयले आवश्यकता, प्राथमिकता र आफ्नो चाहिँ एउटा सीमाभित्र रहेर यसलाई गर्दै जाँदा अहिलेको परिस्थिति अघि मैले भने जस्तो सामाजिक अध्ययन कक्षा 1 देखि नै, स्वास्थ्य शिक्षा कक्षा 1 देखि नै, त्यसपछि जनसङ्ख्या शिक्षाका विषयवस्तुहरू 1देखि नै भए पनि हामी छुट्टै विषय बनाउन नसकेको परिस्थितिमा कतै छुट्टै विषय नबनाएर हामीले गल्ती गरेका हौँ कि भन्ने खालको चाहिँ कुरालाई शिक्षा मन्त्रालयले एकपटक पुनः सिरियसली लिएर यसलाई कार्यदल थ्रु सुझाव सल्लाह माग्ने र सुझाव सल्लाह उपयुक्त आयो भने भोलिका दिनमा नेपाल सरकारले आवश्यक निर्णय गरेर अगाडि बढ्नेछ भन्ने कुरा म भन्न चाहन्छु।
त्यही त, समयले त खास कोल्टे फेरिसकेको छ नि त, हामी धेरै अगाडि गइसकेका छौँ। झन् अहिलेको पुस्ता त धेरै अगाडि छ। यो इन्टरनेट र सामाजिक सञ्जालमा जुन खालको एक्सेस छ अहिलेको युथहरूको, त्यसले समय धेरै अगाडि गइसकेको छ। तर अहिले पनि हामीले सार्वजनिक र निजी विद्यालयमा हाम्रा विद्यार्थीहरूले अध्ययन गरिरहेको जुन पाठ्यक्रम छ, यो कति वर्ष अगाडिको हो सर? कस्तो मोडालिटी के हुन्छ यसको चाहिँ?
होइन, पाठ्यक्रम त हामी समयानुकूल परिमार्जन गर्दै जान्छौँ होइन। पाठ्यक्रमको सामान्यतया नर्म्स भनेको 10 वर्षमा हामी परिमार्जन नै गर्छौँ, नयाँ बनाउँछौँ र हरेक 5 वर्षमा त्यसलाई चाहिँ पुनरावलोकन गर्छौँ र ससाना कुरामा परिवर्तन गर्नु पर्यो भने हरेक वर्ष पनि हामी थपघट गर्न सक्छौँ विषयवस्तु। त्यसैले प्रत्येक वर्ष परिवर्तन हुने त्यो विषयवस्तुको थपघट अथवा 5 वर्षमा हुने सामान्य परिमार्जन अथवा 10 वर्षमा हुने पुरै पुनरावलोकनको हिसाबले पनि समसामयिक विषयवस्तुहरू, समसामयिक यसका सन्दर्भहरू हामी आवश्यकता अनुसार फेर्दै जाने हो।
अहिले यो जुन अहिले यो सिएससीको विषय पाठ्यक्रममै समावेश हुनुपर्छ भनेर जुन खालको एउटा समुदायले आवाज उठाइरहेको छ नि, यो चाहिँ सम्बन्धित निकायलाई त्यो खालको फिल भएको छ कि छैन? यो विषय उठाउनु पर्ने विषय हो, समेट्नु पर्ने विषय हो भने जस्तो।
पक्कै पक्कै पनि भएको छ। मैले अघि पनि भने, अब स्वास्थ्य विषयलाई अनिवार्य विषय नबनाएर शिक्षा मन्त्रालयले उपेक्षा गरो भन्ने जुन आम पब्लिकबाट गुनासो आउन थाल्यो, त्यो गुनासोलाई सम्बोधन गर्ने हिसाबले पनि एकैचोटि हामी स्वास्थ्य विषयलाई अनिवार्य गराएर गइहाल्न चाहिँ सकेनौँ। तर साँच्चीकै उहाँहरूले उठाएका आवाज वस्तुनिष्ठ छन्, आवश्यकतामा आधारित हो अथवा त्यसको पछाडि चाहिँ जेन्युन कारण छ भने त्यो अध्ययन कार्यदलले आफ्नो हिसाबले अध्ययन गरेर सुझाव सल्लाह दिनेछ र त्यो सुझाव सल्लाहलाई सरकारले उपयुक्त लागेको खण्डमा चाहिँ निर्णय गरेर अगाडि बढ्नेछ। त्यो हिसाबले पनि यी विषय महत्त्वपूर्ण छन् भन्ने कुरामा अन्यथा छैन। तर मैले चाहिँ अलिकति अरू कुरा के थप्छु भने अब किशोर अवस्थाका बालबालिका, युवा अवस्थाका बालबालिकालाई यौनिकताका कुराहरू, यौनसँग सम्बन्धित कुराहरू, हाम्रो बन्द प्रकृतिको हाम्रो संस्कार संस्कृतिका कुराहरूलाई शिक्षा मार्फत चिर्न सकिन्छ भन्ने कुरा त अन्यथा हुँदै होइन। यो सबैभन्दा महत्त्वपूर्ण र पहिलो पाटो यो नै हो।
हो हो।
तर यो बाहेक अघि हजुरले भने जस्तो धेरै अरू पाटाहरू पनि छन्। जस्तो अहिले सामाजिक सञ्जाल छ, हामीले विभिन्न खालका चाहिँ सञ्जाल को माध्यमद्वारा उहाँहरूलाई चाहिँ सचेतीकरणका कार्यक्रमहरू पनि दिन सक्छौँ। अर्को उपाय चाहिँ अभिभावक वर्ग जो घरमा लामो समय घरमा व्यतीत गर्छ त्यो बच्चा, उसलाई अभिभावकको तर्फबाट, समुदायको तर्फबाट पनि सहजीकरण गर्ने, सहयोग गर्ने त्यो खालको विषयवस्तुहरूमा उहाँहरूलाई चाहिँ अलिकति अगाडि बढ्न प्रेरित गर्ने वातावरण हामी अभिभावक शिक्षा अथवा समाजका अग्रज वर्गहरू, बुद्धिजीवी वर्गहरू, अभिभावक वर्गहरू मार्फत पनि दिन सक्छौँ। दोस्रो त्यो कुरा भयो। तेस्रो कुरा अब कतिपय कस्तो हुँदो रहेछ भने नीतिगत कानुनी कुरा एकातिर हुन्छ, हाम्रो समाज संस्कार एकातिर हुन्छ। समाज संस्कार परिवर्तन गर्ने कुरा चाहिँ हामी समाजको अग्रज व्यक्तिहरूलाई लिएर नै, त्यहाँको चाहिँ मोडललाई लिएर नै अगाडि बढ्ने हो। पाठ्यक्रममा सिकाउँदैमा एउटा समाज संस्कार परिवर्तन गर्न सकिहाल्छ भन्ने चाहिँ हुँदो रहेनछ। त्यसैले हामीले त्यस्ता वर्गहरू, त्यस्ता अभियन्ताहरूलाई पनि परिचालन गरेर यहाँहरू मिडियाकर्मी हुनुहुन्छ, मिडिया मार्फत अथवा सामाजिक सञ्जाल मार्फत अथवा अभिभावकहरू मार्फत अझ उहाँहरूले चाहिँ विश्वास गर्ने मोडलहरू मार्फत पनि परिवर्तन गर्न सकिन्छ। यो सबै लाग्यौँ भने सरकार एकातिरबाट लाग्छ, निजी क्षेत्र अर्कोतिरबाट लाग्छ, होइन। सिबिओजहरू छ, आमा क्लबहरू छ, युवा क्लबहरू छ, सबै परिचालन गर्यो भने पक्कै पनि सम्भव हुन्छ जस्तो लाग्छ।
कलेक्टिभ इफोर्ट चाहियो होइन सर?
पक्कै पनि, पक्कै पनि,
हामीले अघि समाजको कुरा गऱ्यौँ होइन, हाम्रो समाजको यो ट्रेडिसनल एक खालको माइन्डसेट छ अनि हाम्रो सांस्कृतिक मान्यताहरू पनि आफ्नै खालका छन्, गलत बुझाइहरू पनि यहीँनिर छ। यस्तो अवस्थामा बृहत्तर यौनिकता शिक्षालाई कार्यान्वयन गर्दै जाँदा कस्ता खालका चुनौतीहरू देखिरहेको छ र त्यसको जुन कार्यान्वयन गरिसकेपछि त्यसको प्रभावकारिता जुन हुनुपर्ने नि, त्यो प्रभावकारिताहरू देखिएको छ कि छैन?
पक्कै पनि देखिएको छ, होइन, पक्कै देखिएको छ।
रिजल्ट, I mean मैले भन्नु खोजेको रिजल्ट आइरहेछ कि छैन?
तर हामीले आशा गरे अनुसार हामी छिट्टै लक्ष्यमा पुग्न चाहिँ नसकेको कुरा चाहिँ सत्य हो। मैले सानो उदाहरण भन्छु। हामी केही वर्ष भयो विद्यालय तहको निम्न माध्यमिक तह र माध्यमिक तह, विशेष गरी कक्षा 6 देखि 12 सम्मका नानीहरूलाई सेनिटरी प्याड को कार्यक्रम ल्यायौँ। हामीले सेनिटरी प्याडको कार्यक्रम ल्याउनुभन्दा अगाडि हरेक बच्चीहरू मेन्सको पिरियडमा स्कुल आउँदैन थियो।
हो।
हामीले उनीहरूको विद्यालय नियमितता सँगसँगै उनीहरूको सिकाइ स्तर, सिकाइ उपलब्धि बढाउन पनि यो कार्यक्रमले टेवा पुग्छ भन्ने मनसायका साथ यो कार्यक्रम ल्याइसकेपछि हामीले त्यसको रिजल्ट हेर्छौँ, उपलब्धि बढेको छ, उनीहरूको नियमिततामा बढोत्तरी भएको छ, सँगसँगै सिकाइ उपलब्धिमा बढोत्तरी भएको छ। एउटा सानो उदाहरण मैले दिएँ। यस्ता थुप्रै खालका इन्टरभेन्सनहरू गरेका छौँ हामीले। ती इन्टरभेन्सनले पक्कै पनि हजुरले अघि भने जस्ता ती बाधाहरू रोक्नमा, घटाउनमा टेवा पुगेको छ। तथापि त्यो टेवा आफैमा चाहिँ 100% भइसकेको छैन। हामीले अरू अझ धेरै त्यस्ता इन्टरभेन्सनहरू ल्याउनु छ, लगाउनु छ, ताकि हामी यो लक्ष्य उद्देश्य 100% हासिल गर्न सकोस् भन्ने हो। मैले अघि पनि जोडेँ, यो इफोर्ट सरकार एक्लैले होइन, अहिले त 3 तहको सरकार छ, हिजो 1 तहको सरकार थियो। हामी सेनिटरी प्याडको कार्यक्रम सङ्घले दिएको छ, प्रदेश तह र स्थानीय तहले साझेदारी तहबाट हामीले साझेदारी खोजेका छौँ। जस्तो सेनिटरी प्याड दियो, त्यसको डिस्पोज गर्ने मेसिन हामीले दिन सकेका छैनौँ। अब कम्तीमा स्थानीय तहले त्यो जोड दियो भने अर्को समस्या छ क्या, सेनिटरी प्याड पर्याप्त छ, युज गरेको छ, त्यसको चाहिँ उपयुक्त व्यवस्थापन नहुँदा फेरि अर्को समस्या हुन्छ कि।
हजुर। हो, फोहोर मैला व्यवस्थापनको समस्या।
मैले भन्न खोजेको सरकारभित्र पनि 3 तहको सरकार छ, सबैले हातेमालो गरौँ। दोस्रो, सरकार मात्र होइन, निजी क्षेत्र छ, निजी क्षेत्र र सरकार सँगसँगै जाने हो, हामी सुशासनको कुरा गर्छौँ। त्यो बाहेक यो क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, अरू सामुदायिक संस्थाहरू हुनुहुन्छ, होइन, नागरिक समाज छ, स्वयं किशोर किशोरी छ, स्वयं उहाँहरूको अभिभावक छ, होइन, सबैको हातेमालो भयो भने पक्कै पनि सुधार असम्भव चाहिँ छैन र गन्तव्य धेरै टाढा पनि छैन जस्तो मलाई लाग्छ।
सबैको कलेक्टिभ इफोर्ट त चाहि नै हाल्यो। त्यसमा पनि यो सिएसईलाई प्रवर्धन गर्नको लागि दैनिक किशोर किशोरीहरूसँग दैनिक रूपमा भेट हुने, जोडिने भनेको शिक्षक शिक्षिकाहरू हुन्। अघि यहाँले अगाडि पनि कुरा उठाइसक्नु भएको छ। शिक्षक शिक्षिकाले कस्तो खालको भूमिका खेल्न सक्नुहुन्छ? अहिले जुन पाठ्यक्रममा जुन विषयहरू जति छन् त्योभन्दा अलिकति, त्योभन्दा अझै बढी इफेक्टिभ तरिकाले कसरी उहाँले भूमिका खेल्न सक्नुहुन्छ?
अब पहिलो कुरा त विषयवस्तुमा भएका कुरा उहाँहरूले सहजीकरण गर्ने पहिलो उहाँहरूको काम हो, त्यो गर्नु नै हुन्छ।
हो।
त्यो बाहेक हामीले विद्यालयमा अघि मैले भने जस्तो सेनिटरी प्याडको कार्यक्रम, त्यसलाई प्रभावकारी कार्यान्वयन गर्ने कुरामा पनि महिला शिक्षकको विशेष गरी विशेष भूमिका छ। त्यो बाहेक हामीले विद्यालयमा के भन्छौँ, गुनासो सुनवाई कार्यविधि बनाएर कार्यान्वयनमा ल्याएका छौँ। गुनासो रहित संस्था बनाउने हिसाबले विशेषतः छात्राहरूलाई विद्यालयमा अलिकति डोमिनेन्ट गर्ने, उनीहरू हाम्रो समाज संस्कारको कारणले नखुल्ने, त्यो परिस्थितिले गर्दा पनि उजुरी पेटीका मार्फत उहाँहरूका गुनासाहरू कलेक्सन गर्ने र उजुरी सुन्ने कर्ता मार्फत विद्यालय अथवा त्यो संस्थाले त्यो गुनासाहरू सम्बोधन गर्ने खालको कार्यक्रम पनि हामीले ल्याएका छौँ। सँगसँगै हामीले हरेक विद्यालयमा बाल क्लब गठन गर्छौँ। बाल क्लबमा महिलाहरूको पनि सहभागिता, छात्राहरूको पनि सहभागिता गराउने र बाल क्लब मार्फत पनि यस्ता अभियानहरूलाई अझ अगाडि बढाउने कोसिस गरेका छौँ। त्यो बाहेक हरेक शुक्रबार अथवा तपाईँको नियमित रूपमा विद्यालयमा अतिरिक्त क्रियाकलाप, सहक्रियाकलाप, त्यसमा छात्राहरूको पनि सहभागितादेखि लिएर अरू विविध खालका रचनात्मक सृजनात्मक क्रियाकलापहरू भनौँ न, अब निबन्ध प्रतियोगिता होला, वाद विवाद होला, त्यस्ता विषयमा पनि यी नराम्रा पक्षहरू अथवा सुधार गर्नुपर्ने पक्षहरूमा सुधारका खातिर ती कार्यक्रमहरू लक्षित गरेर गएका छौँ। यी र यस्ता कार्यक्रमले पनि पक्कै पनि मलाई लाग्छ बृहत्तर यौनिकता शिक्षाभित्रका ती अवयवहरू, ती उद्देश्यहरू परिपूर्तिमा प्रत्यक्ष अप्रत्यक्ष धेरै थोरै चाहिँ सहयोग पुगेको छ कि भन्ने हामीलाई चाहिँ फिलिङ हुन्छ।
यहाँले काम गर्ने सिलसिलामा जस्तो नीति निर्माणकै तहमा, नीतिगत तहमा काम गर्दै गर्दा बृहत्तर यौनिकता शिक्षाकै सवालमा चाहिँ काम गरौँ न त भन्दाखेरि त्यस्तो कुनै अवरोधहरू भएको अथवा भनौँ यसलाई लिस्ट प्रायोरिटीमा राखेर यो नगरौँ अरू नै कुरै गरौँ न त भन्ने खालको कुनै त्यस्तो एक्सपिरियन्स छ?
त्यस्तो त छैन, तर विगतमा हामीले यसलाई अलिकति सघन रूपमा जुन हिसाबले अगाडि बढाएका थियौँ, पछिल्लो दिनमा अलिकति यो सघन र प्राथमिकता प्राप्त कार्यक्रमको रूपमा छैन। मैले सानो उदाहरणको रूपमा भन्दा हिजो हामीले बृहत्तर यौनिकता शिक्षालाई अलिक फोकस गरेर टिचर ट्रेनिङ मार्फत पनि यो कार्यक्रमलाई अलिकति सफल बनाउन सकिन्छ भनेर देशव्यापी रूपमा लगेको परिस्थिति थियो।
हुन सकिरहेको छैन।
हरेक विद्यालयमा यो खालको एउटा फोकल टिचर, विशेषतः स्वास्थ्य शिक्षा पढाउने टिचरलाई फोकल टिचरको रूपमा डेभलप गर्ने, उहाँहरूलाई बृहत्तर यौनिकता शिक्षाको फोकल जिम्मेवारी दिने, ट्रेनिङ दिने, विषयवस्तुहरू सहजीकरण गर्ने, उहाँहरू मार्फत विद्यालय र अभिभावकसम्म त्यो कार्यक्रम लैजाने कार्यक्रम थियो। अहिले हामीले त्यो कार्यक्रम ठ्याक्कै राख्न सकेका छैनौँ।
अहिले शिक्षकहरूको त्यो ट्रेनिङ छैन सर कि के छ?
अब त्यसो भन्दै गर्दा ठ्याक्कै ट्रेनिङ नभएको होइन, अहिले हामीले ट्रेनिङको मोडालिटी फेरेका छौँ। त्यो मोडालिटीभित्र विशेषतः गरेर टिपिडी मोडलको ट्रेनिङ भन्छौँ। टिपिडी मोडलको ट्रेनिङमा हामीले यी र यस्ता प्रकृतिका विषयलाई प्राथमिकता दिएर त्यहाँ राख्ने कुरा चाहिँ गरेका छौँ। यद्यपि अहिले हिजोको जस्तो यो बृहत्तर यौनिकता शिक्षा सम्बन्धी साथ दिने ट्रेनिङ, त्यसको प्याकेज निर्माण र त्यो प्याकेज निर्माणको आधारमा केन्द्रमा एमटिओटी मास्टर टट सञ्चालन गर्ने, त्यसले जिल्लामा गएर डिस्ट्रिक्ट लेभलको टट सञ्चालन गर्ने र लोकल लेभलमा त्यो सामाजिक विषय अथवा स्वास्थ्य विषय पढाउने टिचरलाई ट्रेनिङ दिने र उहाँहरू मार्फत विद्यालय र समुदाय परिवर्तनको खातिर जुन एउटा सघन रूपमा गएको थियो त्यसरी चाहिँ लैजान सकेका छैनौँ। मैले अघि भने जस्तो अरू खालको ट्रेनिङभित्र यी खालका विषयवस्तुहरू समावेश गर्दा हिजो छुट्टै गरे जस्तो रौनकता अलिकति प्राथमिकता नपाएको जस्तो फिलिङ हामीलाई भएको छ। यद्यपि बिर्सिहालेको अवस्था चाहिँ होइन, यो जरुर र अत्यावश्यक विषय नै हो।
अब कुनै पनि परिवर्तन सुरु गर्नुपर्छ भने कि आफूबाट कि आफ्नै घरबाट सुरु गर्नुपर्छ भनिन्छ होइन। अब यो बृहत्तर यौनिकता शिक्षाको विषयमा कुनै पनि किशोर किशोरीका पेरेन्ट्सहरूले चाहिँ कस्तो खालको भूमिका खेल्न सक्नुहुन्छ?
विद्यालयको जति भूमिका छ त्योभन्दा पनि अझ बढी भूमिका अभिभावकको हुँदो रहेछ। म आफू एउटा अभिभावक भएको नाताले पनि सोच्ने गर्छु, वास्तवमा घरमा छोरा र छोरीलाई गर्ने विभेद जानेर वा नजानेर अझै पनि हाम्रो समाजमा धेर थोर छ।
छ।
अब त्यसका पछाडि समाज, संस्कृति, त्यहाँको मूल्य मान्यता, चालचलनले महत्त्व पाएको हुँदो रहेछ र एउटा पुस्ताले अर्को पुस्तालाई यो कुरा हस्तान्तरण गर्दै जाँदा पछिल्लो पुस्ताले चाहेर पनि अघिल्लो पुस्तालाई 100% नेग्लेक्ट गरेर जान सक्ने परिस्थिति नहुँदा यो ग्रेजुअल्ली जाने रहेछ भन्ने फिलिङ चाहिँ म आफू व्यक्तिगत हिसाबले पनि गर्छु। हिजोको दिनमा म केटाकेटी छँदा मेरो बाबाआमाले हामीलाई गर्ने व्यवहार र अहिले म अभिभावक हुँदै गर्दा मैले मेरो नानीहरूलाई गर्ने व्यवहारमा परिवर्तन त छ, तर 100% ठ्याक्कै चेन्ज चाहिँ हुँदो रहेनछ। अहिले पनि छोरी ढिलो आयो भने कहाँ गई भनेर चिन्ता अलिकति मलाई पनि हुन्छ है। अब त्यो सानो सानो कुरामा पनि विभेद छ, तर हिजोको तुलनामा आज घटेर गएको चाहिँ हो। तर पनि अझै हामीले यसलाई सबै मिलेर अलि हार्ड खालको चाहिँ इफोर्ट लगाउनै पर्छ, ताकि भनौँ न पश्चिमा देशहरूले जसरी अहिले सहज रूपमा लिन्छन्, हाम्रो कल्चर अझै त्यो भइसकेको छैन कि हाम्रो समाज संस्कृति, हाम्रो मूल्य मान्यता, चलनहरू चाहिँ अलिकति बाधक हुन् कि तिनलाई समयानुकूल परिमार्जन परिष्कृत बनाउँदै जानुपर्छ कि भन्ने फिल चाहिँ मैले पनि गर्छु।
शिक्षा तथा मानव स्रोत विकास केन्द्र त छँदैछ होइन, केन्द्रदेखि बाहेकका अरू शिक्षासँग सम्बद्ध निकायहरूले चाहिँ यो बृहत्तर यौनिकता शिक्षा कार्यक्रमलाई संस्थागत गर्न कस्तो खालको भूमिका खेल्न सक्छन्?
पक्कै पनि यो कार्यक्रम मन्त्रालयदेखि विद्यालय, अझ विद्यालयभन्दा तल समुदाय स्तरसम्म पुग्नुपर्ने कार्यक्रम हो। यसमा शिक्षा सम्बद्ध तल्लो स्तरमा हामी कुरा गर्दा सरकारकै रूपमा छ स्थानीय सरकार, जो विद्यालयको नजिकको र पहिलो सरकार पनि हो, त्यो सरकार मार्फत नै यी कार्यक्रम लैजानुपर्छ भन्ने हो। त्यो बाहेक प्रदेश तहमा शिक्षा हेर्ने मन्त्रालय विभागहरू छ, सङ्घीय तहमा पनि मन्त्रालय विभाग, पाठ्यक्रम विकास केन्द्र, शिक्षक सेवा आयोग लगायतका निकायहरू छन्। मन्त्रालय लेभलले गर्ने काम भनेको नीतिगत निर्णय गर्ने, अनुगमन मूल्याङ्कन गर्ने, त्यसपछि स्रोतको सुनिश्चितता गर्ने काम हो। पक्कै पनि मन्त्रालयले यो वरपरको काम गरिआएको पनि छ र अलि अझ महत्त्व दिएर गर्नु पाए राम्रो हुन्थ्यो भन्ने मेरो विचार हो। मन्त्रालयले बनाएको त्यो नीति, विधि, कानुन कार्यान्वयन गर्ने जिम्मेवार निकायको रूपमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र छ, जुन योभन्दा अगाडि शिक्षा विभाग भनेर हामीले चिन्थ्यौँ। त्यसले देशव्यापी रूपमा शिक्षा मन्त्रालयले बनाएको नीति कार्यान्वयन गर्ने काम गर्छ। त्यसरी नीति कार्यान्वयन गर्ने सन्दर्भमा अन्य सरकारको रूपमा प्रदेश सरकार, स्थानीय सरकार मार्फत यी कामहरू सङ्घीय सरकारले गर्दै आएको छ र विद्यालय तह मार्फत नै गर्नुपर्ने भएको हुनाले स्थानीय तह मार्फत विद्यालयमा ती कार्यक्रमहरू दिने र कार्यक्रम प्रभावकारी रूपले कार्यान्वयन भए नभएको अनुगमन समेत गर्ने काम विभागले गर्छ। पाठ्यक्रम बनाउने, त्यसलाई समयानुकूल परिमार्जन गर्ने काम पाठ्यक्रम विकास केन्द्रले गर्छ। टिचर ट्रेनिङको पार्ट विगतमा हामीले शैक्षिक जनशक्ति विकास केन्द्र भनेर छुट्टै अड्डा थियो, त्यो अड्डा साबिकको शिक्षा विभागसँगै मर्ज भएर शिक्षा तथा मानव स्रोत विकास केन्द्र बनेको हो। त्यसैले शिक्षा तथा मानव स्रोत विकास केन्द्रभित्र पनि शिक्षक तालिम शाखा छ, त्यो शाखाले तालिम पाठ्यक्रम बनाउने र त्यो तालिम तल्लो तहसम्म पुर्याउने काम गर्छ। त्यो बाहेक शिक्षक सेवा आयोगले विद्यालय तहमा कार्यरत शिक्षकहरूको योग्यता परीक्षण गरेर छनौट गर्ने काम गर्छ। त्यसरी छनौट गर्दा पनि यस्ता विषयवस्तुहरू राखेर त्यो विषयवस्तु समेत जानेको व्यक्तिलाई छनौट गर्न सक्ने गरी पाठ्यक्रममा केही विषयवस्तुहरू राख्यो भने उपयुक्त हुन्छ। अहिलेको पाठ्यक्रममा पनि हामीले हेऱ्यौँ भने केही विषयवस्तुहरू छन् जुन बृहत्तर यौनिकता शिक्षा प्रवर्धनमा सघाउ पुग्ने, ती विषयवस्तुहरू जानेको व्यक्ति नै शिक्षकको रूपमा छनौट भएर आउँदै गर्दाखेरि भोलिका दिनमा उसले विद्यालय तर समुदायमा लगेर ती कार्यक्रमहरू दिन सजिलो हुन्छ। त्यसैले अधिकांश शिक्षा मन्त्रालय अन्तर्गतका यी निकायहरू कुनै न कुनै रूपमा चाहिँ बृहत्तर यौनिकता शिक्षा प्रवर्धनमा चाहिँ साझेदार छन्। यसरी हेर्दा सरकारको पाटोबाट कुनै न कुनै हिसाबले सरकारी निकाय संलग्न भए जस्तै निजी क्षेत्र जुन बृहत्तर यौनिकता शिक्षाको क्षेत्रमा कार्यरत सङ्घ संस्था एनजिओ आइएनजिओहरू हुनुहुन्छ, उहाँहरू पनि निरन्तर लागि पर्नुभएको छ। सरकारसँगको साझेदारी सहयोगमा उहाँहरू खटिनु भएको छ। सरकारकै उद्देश्य हासिल गर्नको लागि लाग्ने ती संस्था समन्वयात्मक ढङ्गले अगाडि बढ्दा पक्कै पनि हाम्रा लक्ष्यहरू सजिलै पुरा हुन सक्छन्। त्यो बाहेक मिडियाको कुरा, नागरिक समाजको कुरा देखि लिएर आम अभिभावक वर्ग र स्वयं किशोर किशोरीहरू पनि यसमा चाहिँ हातमा हात ऐसेमा ऐसे गर्नुभयो भने हाम्रा लक्ष्य पुरा हुन सक्छन्। त्यसैले
अहिले सिएससीको क्षेत्रमा जसले कामहरू गरिराख्नु भएको छ, अभियानहरू चलाइराख्नु भएको छ, या भनौँ भोलिका दिनमा म काम गर्न सक्छु होला भन्ने खालको इच्छा एक खालको व्यक्त गरिरहनु भएका युवाहरूको लागि यहाँको के सन्देश छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब पहिलो कुरा त भोलिको भविष्य निर्माण गर्ने कर्ता भनेको आजको युवा किशोर हो, होइन? उहाँहरूलाई हामीले उपयुक्त समयमा उचित खालको शिक्षा दिन सक्यौँ भने पक्कै पनि भोलिको देशको लागि त्यो एउटा गर्वको विषय हुनसक्छ। त्यसैले युवाहरू पहिलो कुरा त स्वयं परिवर्तनको लागि चाहिँ उत्साहित हुनुपर्यो, जागरुक हुनुपर्यो, उठ्नु पर्यो। उहाँहरूको पछाडि सारा हामी चाहिँ सङ्घ संस्था निकाय होइन सरकारहरू छौँ। त्यसैले पहिलो कुरा उहाँहरू अगाडि बढ्नुहोस्, हामी त्यो आह्वान गर्न चाहन्छौँ। उहाँहरूले त्यो ऊर्जाका साथ अगाडि बढ्नुभयो भने राज्यको तर्फबाट स्रोत साधन, जनशक्ति, नीतिविधि, कानुनदेखि लिएर अरू हामीले गर्नुपर्ने काम व्यवहार प्रक्रियाहरूमा अब हामी प्रतिबद्ध छौँ, सहजीकरण सहयोग गर्न तयार छौँ भनेर मैले एउटा शिक्षा मन्त्रालयको कर्मचारीको नाताले पनि उहाँहरूलाई म आग्रह गर्न चाहन्छु।
खासमा अहिले त यो विषय त्यति धेरै चर्चा नहुने विषय हो होइन। विभिन्न क्षेत्रबाट आफ्नै खालको भूमिका निर्वाह त गर्नु परि नै हाल्छ। डिजिटल माध्यमबाट अनि त्यसै गरी सामाजिक सञ्जालहरूबाट र किशोर किशोरीहरूले पर्टिकुलर यसो गर्यो भने चाहिँ होस्टेमा हैसे हुन्छ है भन्ने खालको केही सुझाव छ यहाँको?
पक्कै पनि अहिले सामाजिक सञ्जाल, सञ्चार माध्यम, नागरिक समाज होइन, अब मिडिया भनौँ देखि लिएर अलिक समाजमा पत्याइएका व्यक्तिहरू, समाजलाई अगुवाई गर्न सक्ने राजनीतिज्ञ होस् अथवा अरू फिल्डका चाहिँ अग्रज व्यक्तित्वहरूले अलिकति युवाहरूलाई त्यो खालको बाटोमा हिँड्न प्रेरित गर्ने, अगुवाई गर्ने होइन, निर्देशित गर्ने अथवा उहाँहरूलाई उत्प्रेरित गर्ने खालको वातावरण बनोस् भन्ने कुरा म सरकारको तर्फबाट पनि आग्रह गर्न चाहन्छु। किनकि अहिले हामीले सुशासनको कुरा गर्दै गर्दा सरकार मात्रै को एक्लो प्रयासले हुँदो रहेनछ। हामी हिजो नागरिकका सबै अधिकार सरकारले मात्रै पुरा गर्न सक्छ भन्ने लाइनमा थियौँ। अहिले परिस्थिति फेरिएर सरकार भनेको समग्रतामा हो, एउटा नागरिक समाज पनि सरकार नै हो भन्ने जुन परिस्थिति आएको छ। त्यसैले सरकारले लिएका उद्देश्यहरू परिपूर्ति गर्ने सवालमा सबैको हातेमालो र होस्टेमा हैँसे भयो भने कस्ता कस्ता असम्भव कुरा त सम्भव भएको छन् भने यो त पक्कै हुन्छ। हामी आशा गरौँ, किनकि म आफू यत्रो वर्ष भएँ, म आफू केटाकेटी छँदा भोगेको कुरा र अहिलेको परिस्थिति हेर्दा पनि परिवर्तन धेरै भएको छ। अब त्यति समय पक्कै पनि लाग्दैन। हिजो अप्ठ्यारो परिस्थितिका बिच त हामी त्यो परिस्थिति चिरेर यहाँ आयौँ भने अब परिस्थिति सहज पनि हुँदै गएको छ। भोलिका दिनमा छिट्टै लक्ष्यमा पुग्न सकिन्छ। सबैको सहयोगको अपेक्षा सरकारले गर्छ।
त्यो भयो भने सम्भव देख्छु मैले।
अहिले यो हाम्रो पडकास्ट हेरेर बसिरहनुभएका दर्शक र हामीलाई सुनेर बसिरहनुभएका श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, केही छ सन्देश?
सरकारको तर्फबाट शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, महिला बालबालिका मन्त्रालय, सङ्घीय तहमा भए जस्तै प्रदेश र स्थानीय सरकारहरू पनि लागिरहनु भएको छ। हामी विद्यालयलाई त्यही ढङ्गले विविध खालका काम क्रियाकलाप, पाठ्यक्रम अथवा अरू क्रियाकलाप मार्फत चाहिँ यी बालबालिकाहरूलाई बृहत्तर यौनिकताको क्षेत्रमा चाहिँ लक्ष्य उन्मुख बनाउन जुन खोजिरहेका छौँ, त्यसमा हामीसँगै हातेमालो गर्ने निजी क्षेत्र, मिडिया, नागरिक कर्मी, अरू अधिकार कर्मीहरू होइन, अभिभावकहरू लागे जस्तै भोलिका दिनमा पनि अझ यहाँहरूको सहयोग रह्यो भने पक्कै पनि हामी लक्ष्यमा पुग्छौँ। त्यसैले सरकारलाई घचघचाउने काम पनि सरकार बाहेकका अरू पक्षको हो। त्यसैले मैले सबै पक्षलाई, सरकारलाई समेत घचघचाएर यो लक्ष्यमा पुग्दै आजका युवा, आजका चाहिँ किशोर किशोरीहरूलाई पक्कै पनि भोलिको दक्ष नागरिक बन्ने, हिजोको जस्तो अप्ठ्यारो, असजिलो, अलिकति बन्द प्रकृतिको समाजबाट खुलेर अब सहज ढङ्गले आफ्ना लागि आफै निर्णय गर्न सक्ने, सबै कुराले सुझबुझपूर्ण नागरिक बन्ने दिशामा सहयोग गरिदिन आग्रह गर्न चाहन्छु।
हस्, यहाँको समयका लागि यहाँलाई धन्यवाद।
धन्यवाद। मलाई पनि महत्त्वपूर्ण कुराहरू राख्ने अवसर दिनुभयो। यहाँहरू सबैजनाप्रति कृतज्ञ छु। धन्यवाद।
बीबीसी नेपालको यो पडकास्टमा हामीले कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन CSE सम्बन्धी यसलाई केन्द्रमा राखेर विभिन्न कोणबाट यसलाई डिस्कसन गर्यौँ। पक्कै पनि यो बसाइबाट हामी कहाँनिर छौँ, हामीले गर्नुपर्ने के हो र भोलिका दिनमा कस्ता खालका चुनौतीहरूको सामना गर्दै अगाडि बढ्ने भन्ने कुरालाई उजागर गर्यौँ भन्ने लागेको छ। बीबीसी नेपालको यो पडकास्ट आजलाई यही सकिन्छ। नमस्कार।